नमस्ते, म डाक्टर कामाक्षा शाह, डायबिटिज, थाइरोइड र हर्मोन रोग विशेषज्ञ। आज हामी मेनोपजको बारेमा कुरा गर्न गइरहेको छौँ। मेनोपज भनेको जब महिलाहरूको ओभरी या अन्डा काम गर्न छोड्छन्, हामीले मेनोपज भयो भन्छौँ। युजुअली चाहिँ नि एभरेज एज मेनोपजको 51 वर्ष हो, तर 51 वर्षभन्दा अगाडि तपाईँको 45 वर्षमा पनि कसै कसैको महिलाहरूको मेनोपज हुन्छ, जसलाई हामीले अर्ली मेनोपज भन्छ, या 55 वर्षसम्म पनि मेनोपज भएको हुन्न, जसलाई हामीले लेट मेनोपज भन्छ। मेनोपज जब तपाईँको एक वर्षसम्म महिनावारी हुँदैन महिलाहरूको, हामीले मेनोपज डायग्नोसिस गर्छौँ। यो मेनोपजको प्रोसेस 35 वर्ष पछि सुरु भइसकेको हुन्छ र हामीले पेरिमेनोपजल फेज पनि भन्छौँ यसलाई। पेरिमेनोपजल फेज या मेनोपजमा महिलाहरूमा धेरै शारीरिक परिवर्तनहरू आउँछन्, मानसिक परिवर्तन पनि हामीले देख्ने गर्छौँ। यो परिवर्तन सबै महिलालाई हुन्छ। शारीरिक परिवर्तनहरू जस्तो तपाईँको हट फ्ल्यासेसहरू आउने, शरीर त्यसै गर्मी हुने, पसिना चिरचिर आउने, फेरि शरीर चिसो हुने, तपाईँको मुटुहरू ढुकढुक गर्ने, एङ्जाइटीहरू बढ्ने, कपालहरू झर्ने, शरीरहरू मोटाउने, तपाईँको यी चाहिँ नि तपाईँको मेनोपजल सिम्टम्सहरू हामीले भन्छौँ। मेनोपजल सिम्टम्सलाई कम गर्नलाई तपाईँको व्यायाम एकदम जरुरी छ, निन्द्रा पुग्न एकदम जरुरी छ, वेटलाई कन्ट्रोल गर्न एकदम जरुरी छ र हेल्दी डाइटहरू खानुपर्छ। योगा, मेडिटेसन, एक्सर्साइजहरू उत्तिकै जरुरी छ तपाईँको फिजिकल र मेन्टल वेलबिइङको लागि। कसै कसै महिलाहरूलाई चाहिँ नि पूर्ण रूपले यो मेनोपजलको सिम्टम्सहरू कन्ट्रोल गर्न नसक्ने हुन्छ, उहाँहरूलाई चाहिँ नि हामीले लो डोजमा हर्मोनल थेरापी दिन्छौँ केही समयको लागि, अनि त्यसपछि बिस्तारै हामीले त्यो हर्मोनल थेरापी बिस्तारै बन्द गर्छौँ, हैन। भजाइनल ड्राइनेसहरू पनि हामीले धेरै कम्प्लेनहरू गर्छन् पेसेन्टहरूले, त्यसको लागि हामीले क्रिमहरू पनि छ। अर्को मेनोपज भइसकेपछि युरिन इन्फेक्सन हुने चान्सेस एकदम धेरै हुन्छ, त्यसैले पर्याप्त मात्रामा पानी चाहिँ नि पिइराख्नुपर्छ तपाईँहरूले, हैन। र वर्षमा एकपल्ट तपाईँले आफ्नो पाठेघरको जाँच गर्नुपर्छ। धन्यवाद।